उपत्यका ब्यापी ख्रीष्ट पुनरुत्थान सभाका सभाध्यक्षज्यू, साथै सम्पूर्ण टिमहरू, भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाका सम्पूर्ण पास्टर अगुवा, सम्पूर्ण प्रभुको जनहरू र मिडियाद्वारा प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्णमा भक्तपुर जिल्लाका संयोजक र यस कार्यक्रमको सहसंयोजक म पासाङ तामाङको तर्फबाट र भक्तपुर जिल्लाको 200वटा मण्डलीको तर्फबाट ख्रिस्टीय अभिवादन तथा जय मसीह। गएको आइतबार यानि कि येशू ख्रीष्ट क्रुसमा सम्पूर्ण मानव जातिको पापको खातिर बलिदान हुन लाग्नु भएको अन्तिम आइतबार उहाँ यरूशलेममा प्रवेश गर्न लाग्नुहुँदा एउटा गधाको बछेटा माथि चढेर जान चाहनुभयो, जुन पुरानो नियमको भविष्यवाणी पुरा हुँदै थियो। जुन गधाको बछेटा एउटा कुनामा घाम पानीले पिल्सिँदै डोरीको बन्धनमा रहेको गधाको बछेटा येशूको आज्ञा अनुसार जब गधाको बछेटा येशू कहाँ आइपुग्यो र येशू चढ्नुभयो, खजुरका पातहरू बाटोमा ओछ्याएर होसना भन्दै स्वागत गर्दै गर्दा येशूले पाएको सम्मान गधाको बछेटालाई पनि पाएको थियो। सयौं वर्ष अघिदेखि मुक्ति, शान्ति र धार्मिकता खोजिरहेका नेपालीहरू ख्रीष्ट येशूलाई पाए पनि साँचो मुक्ति र आनन्दको महसुस गर्न पाएको नपाउँदै, साँचो मुक्ति र आनन्दको महसुस गर्न नपाउँदै खेदो, सतावट र जेल नेल भोग्नु पर्यो। तर भारतवर्षका क्रिस्चियनहरूबाट अथवा भारतवर्षका क्रिस्चियनहरूले र नेपालमा रहनुभएका क्रिस्चियनहरूले प्रार्थना, जेल नेल, सतावट सबै कुराको बावजुद विभिन्न कुराहरूमा पिल्सिएका, दबिएका र अघि गधाको बछेटा जस्तै बन्धनमा रहेका व्यक्तिहरू, भारतवर्ष र नेपाली व्यक्तिहरू, ख्रीष्टलाई पाएका व्यक्तिहरूको प्रार्थनाको फलस्वरूप 2007 सालमा नेपाल देशको लागि मुक्तिको ढोका खोलियो। त्यसैको फलस्वरूप हो यो आजको यो उत्सव। येशूले पाप र मृत्युमाथि विजयी हुनुभएको निश्चयताको यो उत्सव हो। प्रेम, शान्ति र मिलाप र एकताको यो उत्सव हो। यो धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने निश्चयताको उत्सव हो। सम्पूर्ण देशवासी र नेपाली क्रिस्चियनहरूमा म भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा अब सकियो भन्ने कुरा होइन। यूहन्ना 16:33 अनुसार संसारमा तिमीहरूलाई सङ्घर्ष हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। येशूले सम्पूर्ण पाप र बन्धनमाथि जित्यो, अधर्ममाथि जित्यो। ख्रीष्टमा सबै कुरोको विजयता छ। आजको ख्रीष्ट पुनरुत्थान महोत्सवले जिन्दगीको जुनसुकै परिस्थितिमा साहसी भइरहने मन सबैलाई दिनुभएको होस्। म र मेरो भक्तपुर जिल्लाभरिको 200 मण्डलीको तर्फबाट मृत्युमाथि विजय हुनुभएका ख्रीष्ट येशूको नाममा धेरैजनालाई धेरैलाई धेरै नै शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।